भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 32 गते शनिबार, इस्वी सन् 2019 अगस्त 17 तारिक, भाद्र कृष्ण पक्ष द्वितीया तिथि, शतभिषा नक्षत्र, अति गण्ड योग, तैतिलकरण, चन्द्रमा कुम्भ राशिमा, आनन्दादि योगमा आनन्द योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, रोपाई जात्रा। आज सूर्योदय बिहान 5:35 हुनेछ भने सूर्यास्त साँझ 6:41 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ र आज पश्चिम दिशातिर फर्केर कुनै पनि कार्य गरेमा सफलता प्राप्ति हुनेछ र आज घरबाट निक्लदा अदुवा सेवन गरेर निक्लनु भएमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रिय खबर प्राप्त भए तापनि मनमा कुविचारको भाव पैदा हुनेछ। शारीरिक अस्वस्थताका कारण कार्य सम्पादनमा समस्या आउन सक्नेछ। मान्यजनको साथ र सहयोग पूर्ण रूपमा प्राप्त नहुनाले मनमा खिन्नता बोध हुनेछ। माल सामानको क्षति बेहोर्नु पर्ला, सजग रहनुहोला।
वृष राशि,
भोग विलासको क्षेत्रमा समय व्यतीत रहनेछ। प्रेमी प्रेमिकाको बीच सामान्य मनमुटाव रहन सक्छ। व्यापार व्यवसायको क्षेत्र मध्यम रहेको छ। तपाईले कसैमाथि गरेको विश्वासमा विश्वासघात हुन सक्ने समय रहेको छ। त्यस्तै सामान्य यात्रा कारक समय रहेको छ। निर्णय गर्ने क्षमतामा कमी आउन सक्नेछ।
मिथुन राशि,
तपाईको शुभचिन्तकहरूको संख्या बढ्नेछ भने शत्रु पक्षहरू कमजोर हुनाले विघ्न बाधाहरू हट्नेछन्। स्वास्थ्य सम्बन्धी सामान्य असर भोग्नु पर्नेछ। आजको सामान्य खर्चले भोलिलाई फाइदामूलक हुनेछ। प्रिय व्यक्तिको भेटले मन प्रसन्न रहला। सामान्य वाद विवादको योग पनि रहेको छ।
कर्कट राशि,
बौद्धिक व्यक्तित्वसँगको भेटघाटले मन हर्षित हुनेछ। पठन पाठनको क्षेत्र भने अधुरो रहेको छ। पारिवारिक झोर झमेलाले आजको दिन सताउन सक्नेछ। सामान्य अप्रिय खबरले मानसिक चिन्ता बेहोर्नु पर्नेछ। साझेदारी कामको आम्दानी भने उत्तम रहनेछ। साथै आँट र साहसमा पनि आजको दिन वृद्धि हुनेछ।
सिंह राशि,
पारिवारिक साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। परिश्रम अनुरूप फल प्राप्ति नहुनाले मनमा खिन्नता बोध हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग प्राप्त हुनाले मन प्रसन्न रहे तापनि अरूको अनुसरण गर्दा प्रिय व्यक्तिहरू टाढिन सक्ने सम्भावना रहेको छ।
कन्या राशि,
सामान्य यात्रा हुन सक्ने सम्भावना रहेको छ। मित्रजनको साथ र सहयोग भरपूर मात्रामा प्राप्त रहनेछ। पराक्रममा वृद्धि हुनेछ। मानसिक चञ्चलताले गर्दा कार्य सम्पादनमा सामान्य झन्झट बेहोर्नु पर्नेछ। व्यापार व्यवसायको क्षेत्र भने आजको दिन राम्रो रहेको छ।
तुला राशि,
आय आर्जनको लागि राम्रो समय रहेको छ। हर कोहीको पूर्ण विश्वास नगर्नुहोला, धोका हुन सक्छ। बोलीमा मधुरता छाउनेछ। साथै नयाँ कामको थालनीले मन प्रसन्न रहनेछ। मेहनत र परिश्रमको कदर हुन सक्ने योग रहेको छ। रचनात्मक कार्यको क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछ।
वृश्चिक राशि,
कार्य सम्पादन गर्न बढी परिश्रम र समय खर्चनु पर्नेछ। मान्यजनको साथ र सहयोग प्राप्त नहुनाले मनमा चञ्चलताले बास गर्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। कष्टकर यात्राको कारणले शारीरिक आलस्यताले सताउन सक्नेछ। पठन पाठनको क्षेत्र भने त्यति राम्रो रहने छैन।
धनु राशि,
दाजुभाइ तथा मित्रजनको साथ र सहयोग प्राप्त रहनेछ।
यात्राकारक दिन रहेको छ। तपाईको मेहनतको फल अनायासै अरूलाई मिल्नेछ। गरिरहेको काममा सामान्य झन्झट सहनु पर्नेछ। अरूको बसमा गरिएको कार्यले मनमा खिन्नता उत्पन्न हुनेछ। लगानीको क्षेत्रमा सजग रहनु पर्ने समय रहेको छ।
मकर राशि,
सामान्य यात्राकारक समय रहेको छ। मित्रजनको साथ र सहयोग भरपूर मात्रामा प्राप्त रहनेछ। साथै पराक्रममा वृद्धि हुने समय रहेको छ। मानसिक चञ्चलताले गर्दा कार्य सम्पादनमा सामान्य झन्झट बेहोर्नु पर्नेछ। व्यापार व्यवसायको क्षेत्र भने राम्रो रहेको छ, तर कुरा काट्ने व्यक्तिहरूबाट बस्नु पर्नेछ।
कुम्भ राशि,
खानपानको गडबडीले स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। बोलीको कारण आफन्तजनहरू रुष्ट रहन सक्छन्। दीर्घकालीन फाइदामूलक काममा लगानी लगाउन राम्रो समय रहेको छ, तर तत्कालीन आर्थिक अभावको सामना गर्नुपर्नेछ। क्रोधको कारण मानसिक चिन्ता रहन सक्नेछ।
मीन राशि।
तपाईले गरेको कामको फाइदा अरूले सहजै लिन सक्नेछन्। मित्रजनहरूको लागि साधारण खर्च हुन सक्ने सम्भावना रहेको छ। खराब सङ्गतको कारणले सामान्य झन्झट बेहोर्नु पर्नेछ। व्यापार व्यवसायमा सामान्यतया हानिको सामना गर्नुपर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।